बेला चाहिँ मैले आफूले खाएको धन्दा पनि नगर्ने मान्छे हजुरहरू, तर आज चाहिँ भाँडा मच्काएर भात सब्जी पकाएर चाहिँ पुरा फ्यामिलीलाई मैले आफै खुवाउनेवाला छु। किन भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ घरमा आज मासु छ नि त, मासु भएको दिन चाहिँ किनकिन मलाई एकदमै जोस चल्छ भात सब्जी गर्नुमा। त्यही भएर हजुर आज चाहिँ सुँगुरको मासु 2 केजी घरमा आएको छ। त्यही कारणले गर्दाखेरि आज म आफै भात पकाउनेवाला छु, भाँडा माझ्नेवाला छु, मासु काट्नेवाला छु। हेरौँ मेरो फ्यामिलीलाई आज म कतिको चाहिँ मिठो पकाएर दिन सक्छु। पुरा भिडियो हेरेर साथ दिनु है त। नमस्ते सबैजनालाई, आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु हजुर होइन। मेरो नाम चाहिँ टिकाराम रे। हजुर कुन कुन ठाउँबाट हुनुहुन्छ? अनि नि हजुरहरू एउटा मेरो बानी चाहिँ के छ भन्दाखेरि एकदम खराब। अरू बेलामा घरमा भात सब्जी कहिले गर्दिनँ है, यो चाहिँ भएभरको कुरा गर्नुपर्छ, धरौ धर्म सत्य कुरा। किनभने अरू बेला अब फर्सीको मुन्टा आलु त्यस्तैहरू हुन्छ सब्जी, तर जुन दिन यो सुँगुरको मासुमा पल्किने लिम्बुनी र ढल्किने यसरी जब छिमेकीहरूले सुँगुर काट्नुहुन्छ नि गाउँमा, त्यो दिन चाहिँ भात पकाउनु मलाई यति जोस जाँगर चल्छ, कसम भनेको हजुरहरू कुरै नगरौँ। यति ट्यालेन्ट त छुइनँ म कुकम्यानमा, कुक त्यति साह्रो गर्नु जान्दिनँ, तर जे छ जति जानेको भएभरको मन्त्र सन्त्र लाएर भात सब्जी गर्नु चाहिँ यो पाउदेखि शिरसम्म नै ओभर जोस चल्छ। त्यही भएर आज चाहिँ मैले पाउदेखि शिरसम्म अनि एकदम जोस चल्छ।
कहाँदेखि अरे देखाउनु त।
त्यही भएर आज चाहिँ सेविकालाई मैले के भनेको छु भन्दाखेरि भात सब्जी सबै म आफै पकाउँछु अनि तिमी खानु मात्र तयार हो भनेर क्यामेरा पनि राखिरहेको छु हजुरहरू। 2 केजी सुँगुरको मासु ल्याम्मै आज हामी पोल्नेछौँ, पकाउनेछौँ, खानेछौँ। योभन्दा पहिला म भात सात बसाउँछु, त्यस पछाडि मासु काट्नु सुरु गर्छु। साथ मेरो कान्छीले पनि साथ दिन्छ। ल ल त ल ल हजुरहरू, अब सुरुमा चाहिँ यो मेरै अनुहार जस्तो कालो न कालो भाँडा जति धस्दा पनि मेरो अनुहार कहिले गोरो भएन क्या।
ल।
फेयर लभली क्रिम 1000-1200को फाउन्डेसन लाउँदा पनि यो मेरो अनुहार कहिले पनि मेरो अनुहारमा चमक आएन। त्यस्तै यो भाँडा पनि जति धस्दा पनि अब यो गोरो चाहिँ हुँदैन है, किनभने यो अब ग्यासमा पकाएको भए त बाँच्ने हो होइन, तर हामी चाहिँ अहिलेसम्म ग्यास कहिले पनि युज गरेको छैनौँ नि त। त्यही भएर चाहिँ हामी चुलोमै खाना सब्जी पकाएकोले चुलोमा अब भात सब्जी गरेपछि भाँडाहरू कति डढ्छ कालो हुन्छ भन्ने त हजुरहरू चुलोमा कतिजनाले युज गर्नुहुन्छ चुलो थाहै छँदैछ होइन। अनि यतापट्टि चाहिँ यतिको क्लिन भयो भने यो चाहिँ जति धस्दा पनि नजानेवाला हो। अरू बेला कति गिलास पकाइन्थ्यो कान्छी?
4 गिलास।
अरू बेला 4 गिलास भात पकाइन्थ्यो, किनभने त्यति बेला सागको झोल हुन्थ्यो नि त, फर्सीको मुन्टा आलुको झोल। आज चाहिँ 7 गिलास पकाउँछु, थप्पी थप्पी खाने हो। आज चाहिँ 7 गिलास चामल, कान्छी 7 गिलास है चामल त्यो नाङ्लोमा झिको। ल हजुरहरू अब यतिको क्लिन भयो, अब बाहिरलाई चाहिँ यति भयो। अब सुरुमा पोतो लाउनुभन्दा अगाडि भित्रकोलाई पनि माझ्नुपर्छ। यो चाहिँ हाम्रो गाउँमा पाइने हजुरहरू लिसे माटो पनि भन्छ यसलाई, रातो माटो पनि भन्छ है माटो। यसले चाहिँ पोतो एकदमै दामी पोतो लाग्छ यसले चाहिँ। धेरै बाक्लो भयो क्या हो। ल
भयो भयो।
अब भनेको चाहिँ टक्कसँगले आगो पनि बल्यो। अब चट्टसँगले हजुरहरू भाँडा ल्याउनु त गर्छ त। ल पानी भयो यति। ल अब चाहिँ पालो चामलको। अरू बेला कति थियो? एक, अरू बेला 4 गिलास, 2 3, ठ्याक्कै 4 हो,
4 गिलास। अँ।
4। अरू बेला 4 पकाउँथ्यो होइन, फर्सीको मुन्टा र सब्जी हुँदा।
अँ।
फर्सीको मुन्टाले हेपेको चाहिँ होइन हजुरहरू, फेरि मासु लभर हो कि। आजलाई चाहिँ 4 होइन 5
पाक्दैन है भड्डुमा।
हो। ल 5.5 आजलाई चाहिँ, किनभने मासु छ नि त। भाउजू त्यहाँ हट्नु हट्नु, मासु छ, हट्नु हटिहाल्नु न। त्यो यो के हो यो
यो साग धोएको।
साग? खोइ हेर्नु त, सागलाई यता भाउजू यता मासु छोडिदिनुहोस् त्यो भोलि।
सागलाई हेपेर जा हिलोमा।
ए
अनि अहिले फ्यालेर भोलि त यही साग खानुपर्छ फेरि।
अन्त भोलि खाने हो कि त्यो? आज मासु चपाउने मजाले मजाले। एउटा गीत सुन्नु भएको छैन, सुँगुरको मासुमा पल्किने लिम्बू निक्ला ढल्किने।
ल ल।
एकचोटि उहाँलाई हाई गरिदिनुहोस्। यसो भन्नु आज चाहिँ हाम्रो घरमा मासु सुँगुरको ल्याएको छ भन्नु त एकचोटि उता। फेरि भाउजू त के साह्रो भन्नुहुन्छ नि, फेरि उता भन्नु।
के भन्छ भन्नु ओटो सुँगुरलाई एकछिनमा भरे।
अब डाडै चाहिँदैन।
डाडु अर्ग्यानिक हात, सङ्खुवा सभामा अलैँची टिपेको, सङ्खुवा सभा अरुण खोलाको माछा समाएको हात हो यो। पहिला जमानामा छिप्पेको नि त तिम्रो बुढा त। ल आज चाहिँ हजुरहरू हाम्रो सेविकालाई पनि मैले क्यामराम्यान मात्रै राखेको छु, साथमा मैले एउटा कोसेली पनि उसलाई दिइसकेको छु अघि। ल आज चाहिँ मजाले भात सब्जी खाने, फ्यामिलीलाई मजाले चडक्क खुवाउने। तर मासु चाहिँ म काट्छु मात्रै, पकाउनु चाहिँ हाम्रो सेविकाले पकाउँछ है, किनभने
ए कुकम्यान त मान्छे त
तिमीले जति मिठो बनाउनु सक्दिनँ नि त, तिम्रो हातमा जादु छ क्या। हाम्रो डिपार्ट छुट्यो, तिम्रो काम कति छ?
धन्दाले मलाई ऊ चाहिँ देखाउनु न कति छ एक बोल
धेरै नै छ, एक बोल। र त्यसै यस्तो गर, तिमी धन्दा गर्ने, म भात पकाउने। ल एउटा यस्तो सानो भात मात्रै ल, मासु काट्छ, तिमी सब्जी पकाऊ।
भात सब्जी कि भात मात्रै? ल ल ल
ल अब चाहिँ मैले मेरो चामल हालिसकेँ। अब एकचोटि यसलाई चडक चडक चलाइदिनु पर्छ होइन। अब यति भएपछि भात उम्लिन्जेलमा म मेरो मासु काट्ने ठाउँ रेडी बनाउँछु। आज साह्रै जोस चल्यो क्या मलाई हजुरहरू मासु देखेरै नि। अचानक हालत हेर्नु न हजुर अचानकको, किनभने अब मासु औँसीको नै खाइन्छ, त्यही भएर यस्तो भइगएको छ नि त। तर यो चाहिँ हजुरहरू हेर्दा यस्तो भए पनि दिनकै मासु खायो भने त अब यो अचाना पनि चिल्लो हुन्छ होला नि त। अब दिनकै चलाइन्छ नि त, सफा गरिन्छ। तरै पनि यो जति पखालेर तासतुस गर्दा पनि योभन्दा चाहिँ हजुरहरू सेतो हुँदैन। तर यो प्योर सखुवाको अखराको चुरीको अचाना हो, त्यही कारणले गर्दाखेरि यो त्यति साह्रो फोहोर चाहिँ हुँदैन। अब चाहिँ आज चाहिँ च्याट्टसँगले जे जस्तो छ मजाले मासु पकाएर चाहिँ फ्यामिलीलाई खुवाम भनेको हजुरहरू। अनि यहाँ हाम्रो सन्देश सर चाहिँ हुनुहुन्न, बिहेमा जानुभएको छ। अनि हाम्रो यता भाउजूले चाहिँ फेरि सुँगुरको मासु पिट्टु खानुहुन्न क्या, खायो भने उहाँलाई बिरामीले चेपिहाल्छ अरे। त्यही भएर हामीले भाउजूको लागि चाहिँ अन्डा मात्रै खानुहुन्छ, स्पेसल अन्डा पठाएको छ माथि। अब हामी चाहिँ मासु खाने, भाउजू चाहिँ हेरेको हेरेको त गर्नु भएन, त्यही कारणले गर्दाखेरि ल अब चाहिँ मजाले ल्याम ल्याम सुँगुरको मासु कटाइ सुरु भयो हजुरहरू। सुँगुरको मासुमा पल्किने लिम्बुनीतिरै ढल्किने गीतले भने जस्तै सुँगुरको मासु चाहिँ मेरो चाहिँ फेभरेटै हो। अलिक सासानै काटौँ है, भरे फेरि मुखमा अट्दैन, छेरिन्छ। अलिक ग्रेभी ग्रेभी तरिकाले बनाएर चाहिँ चट्ट खानेछौँ हामी। ल खै त हौ, ल खुकुरी पनि लागु आएछ हाम्रो। यति यतिको पिस काट्दैछु है केटा, देखाए यति यतिको पिस काट्दैछु। ल पछाडि भात पनि lock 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 उम्लिँदैछ। अब मासु काटिसकिन्जेलमा चाहिँ भात उम्लेर पनि टक्क पाकिसक्छ। त्यस पछाडि पाकिसकेपछि के गर्ने भन्दाखेरि मासु भुट्नुमा चाहिँ हाम्रो सेविकाजी आउनुहुन्छ। मभन्दा मिठो पकाउँछ नि त हाम्रो सेविकाले चाहिँ। त्यही हो हजुरहरू। ल अब एकैचोटि म मासु काटिसकेपछि तपाईँहरूलाई भेट्छु है त। ल राख। मैले चाहिँ यति मात्रै काटेँ होइन, अनि आज खाइसकिँदैन, सुँगुरको मासुले त छेरिन्छ नि त, त्यही भएर यति मात्रै आज चाहिँ काटेँ। अब यो चाहिँ अलिकति यो पोलुवा चाहिँ हाम्रो मम्मीको लागि, हाम्रो मम्मीले चाहिँ त्यति धेरै पकाएको खानुहुन्न, पोलेको मात्रै मन पराउनुहुन्छ क्या मम्मीले। त्यही भएर पोलेको मासु मात्रै चाहिँ एकदमै मिठो पनि अनि खाएको जस्तो स्वाद पर्छ अरे क्या। अनि हजुरहरू पनि को को हुनुहुन्छ है त पकाएको मासुभन्दा सुँगुरको पोलुवा चाहिँ रुचाउने, त्यस्तो हुँदो रहेछ क्या धेरै। मलाई चाहिँ फेरि पोलुवा भन्दा सुँगुरको मासुहरू चाहिँ पकाएको धेरै मनपर्छ क्या, तर हाम्रो मम्मीले चाहिँ पोलेको मन पराउनुहुन्छ ज्यादा। अनि अब मैले भात पकाइसकेँ, कान्छीले धन्दा गरिसक्यो। अब सब्जी पकाउने चाहिँ हामी दुईजना मिलेर। ल
ल ल।
ल मैले एउटा एक्सट्रिम ल्याइदिएको छु अघि, त्यही भएर खुसी। कति कमेन्ट गर्नुहुन्छ तर मैले हारेँ हजुर। ल मेरो भिडियो हेर्नु नै दिदी बहिनीहरू।
म किनभने प्रेसर लो छ नि त, अनि प्रेसर बढाउनुलाई खाएको क्या एक्सट्रिम।
ल ठिक छ। यति कुरा भन्दैन भाउजू, सुँगुरको मासु खाँदा के हुन्छ र तपाईँलाई?
चिलाउँछ नि जिउभरि, फोका निस्किन्छ।
त्यो भाउजूको त्यो पहिला परिवारमै त्यस्तो हो कि भाउजूलाई मात्रै हो?
पहिले हाम्रोमा सबैमा त्यस्तै थियो, हाम्रो नानाहरूलाई त्यस्तै भएको, पछाडि मलाई
होइन, जस्तै पुरै परिवारमा नै त्यस्तो छ।
चिलाउँथ्यो नि त।
बुवा आमालाई जस्तै खायो भने चाहिँ जिउ चिलाइहाल्छ। कस्तो
पहिले मलाई त सानो मैले चिन्दै, अब मैले त नखाएको मासु।
सुँगुरको मात्रै होइन नि फेरि, आमामा हाम्रो बाख्रा भाउजू त हाम्रो बाख्रा फेरि। ल हाम्रो भाउजूले चाहिँ मासु भनेको चाहिँ खानु नै हुन्न क्या, त्यही हो। ल यहाँ चाहिँ ए कहाँ यतिले पुग्छ त नि,
के पुग्दैन, ऊ साग छ नि त,
सबै उता दिइहाल्नु भएछ। उता त मासु छ त भाउजू, हामी त मासु नै छ नि त।
जति पुग्छ उयो यतिले जति
ऊ पुष्पा कान्छीले उतै खान्छ नि त, भाउजूको लागि मात्रै हो है। ल यो चाहिँ उसको लागि त उसले त खान्छ नि त होइन।
साग पनि छ।
ल है हाम्रो भाउजूले के राख्नुभएको छ, दबाई नै दबाई। मम्मीको भाग चाहिँ यस्तो पोलुवा रहेको छ भने अनि हाम्रो चाहिँ झोलट्याङ परेको छ। मम्मीले चाहिँ पकाएको रुचाउनुहुन्न। अर्को कुरा हाम्रो बुवा र सन्देश सर चाहिँ तल धान खेती भन्ने ठाउँ आफन्तहरूको बिहेमा जानुभएको छ। बिहे आजको थियो, उहाँहरू भोलि मात्रै आउनुहुन्छ। तर बिहेमा योभन्दा पनि धेरै मासु खाएर आउनुहुन्छ होला उहाँहरू चाहिँ सायद।
के खाने त, के खाने लुकाएर यस्तै भयो, यस्तै ड्रेसको कि यस्तै डिजाइनको कि क्या हो।
के लुगा सेविकाले
अहिले गिलासमा
खै ए यस्तै डिजाइनको रहेछ नि त नि।
पानी कतिको हाल्छ हेरौँ त।
ए
खाइहाल्छ नि।
बरु हाम्रो मम्मीलाई चाहिँ मैले जिस्काएको मात्रै हजुरहरू। हाम्रो
ओइ ओइ चिनी पर्छ फेरि एउटा नि।
ए पानी मात्र छ है, तर यो चाहिँ आमाको चाहिँ
अनि थोरै मात्रै चाहिन्छ नि त पानी।
हाम्रो मम्मीले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यति एक्सिम अनि पानी यति, त्यो
अबि यतिमा चाहिँ एक जग पचासी पानी,
जस्तै कति हाल्नुहुन्छ, जस्तै यति एक्सिममा पानी कति हाल्नुहुन्छ?
यतिमा त 4-5 वटा पानी गिलास 5 जा मात्रै
हाम्रो मम्मीले चाहिँ यसो एक्सट्रिम चाहिँ नाम मात्रै हो, सबभन्दा धेरै खाने चाहिँ यता है, खास भन्नुपर्दा सेविका हो।
पानी हाल्नु मान्दैन के त हो।
को फेरि छ्याले त लुगा त ला के हो त्यो हालत? अब पाएन है माम, आउनु माम।
आऊ मासु खानु मामीसँग खानु।
के हो यसको लुगाको हालत?
वा भन्नु न, हातले चाहिँ नछुनु न त, यो के हो यिनीहरू लुगाहरू?
नमस्ते गर्नु तर दरो कुट्छु भन्न, कुट्छ भनेर नि चकचक गर नि त हजुरहरू।
मम्मीलाई पनि माया गरिदेऊ, मम्मीलाई।
मुमालाई माया गर्नु गएर, मुमालाई माया, नमस्ते। मुमालाई माया गर्नु त, आऊ हो नमस्ते। ल खानु खानु खानु, चकचक गर नि त हजुरहरू, त्यही भएर कुट्छ भनेर क्या।
हात फोर्छ यहाँ नल्याउनु।
मुख मिठाइसक्यो हौ। वाउ गर्नु, वाउ
ताली
बोल्नु थाल है, ताली ताली।
ताली खै ताली।
कहाँ नि 18 महिना पुगिसक्यो होइन अब त। साँच्ची भनेको गफ गरेकन भात पनि पकाइयो, सब्जी पनि पकाइयो, यो मासु भएको दिन यस्तो जोस चल्छ हो। अब यो पऱ्यो मेरो भतिस्नी कान्छीलाई, किनभने मेरो भतिनी कान्छीलाई धेरै दिनुपर्छ, किनभने भतिनीले कपाल छोटो बनाइ पठाएको छ, यो कपाल छिट्टो
त्यो घर घरमा छोडेको साह्रै
अहिले दाजुलाई दिएर
बढोस् छिट्टो बढोस् भनेर भतिस्नीले चाहिँ कपाल यो थाइकट बनाइ पठाएर डराइरहेछ कि, तर कराउनु न दाजुले म भन्छु।
त झन् फेद फेदमा काटिदिएँ।
ल
उहिलेले निरुमाको दुईचोटि काटिदिएछ, कमलाको तिन।
कसलाई
अघायो नानीको लागि कसलाई कसलाई लगिदिएको थियो, कसलाई त्यो?
नानीको भन्दै लाँदैछ। भयो अगाडि जस्तो
ल ल यो चाहिँ हजुरहरू मिलमा कुटेको धानको चामल। आमामामा हेर्नु त, यो भनेको हाम्रो सेविकाजीलाई हो।
मैले त यहाँ दिनु नि।
त्यसो भए यो भनेको कसले हुन्छ भन्दाखेरि हाम्रो यो एकदमै मेहनती हाम्रो मन्जितज्यूलाई, किनभने भर्खरै धेरै बुन्छ।
ऊ नानी कसले नानी फेरि भन्छ
ल अब यो भनेको अरू कसलाई भन्दाखेरि यो भाँडा चाहिँ हजुर जति धस्काउँदा पनि गएन है, के गर्नु।
होइन पुष्पा
म त
यो भनेको हाम्रो टिकाराम राई मलाई नै। ल है मिठो मानेर खाऊँ सबैले। अब यहाँ चाहिँ हाम्रो चाहिँ मासु धेरै खाँदिनँ क्या, म चाहिँ लोभ मात्रै हो। हजुरहरू खानासाना पनि खाइसक्यो, बेलुकाको खाना मजाले परिवार बसेर खाइयो होइन। अनि बुवा चाहिँ हुनुहुन्न थियो, अनि किनभने उहाँ चाहिँ बिहेमा जानुभएको छ, आजको बिहे भोलि मात्रै आउनुहुन्छ। र सुत्ने बेलामा चाहिँ आज सेविकालाई चाहिँ अब सिङ्गर बनाउने, अब साडीमा भविष्य छ कि म्युजिकतिर
म्युजिकमा त छैन, त्यसो त भन्नु न मेरो बिल्ला हुन्छ।
भविष्य छ, अब हेरौँ है त। ल म फेरि ठुटे कोच, ल म सिकाउँदैछु। ल अब साडी साडी बुनेर दुःख भयो क्या, अब म्युजिकतिर लाग्नुपर्छ क्या कान्छी। ल ल मासु खुवाएको छु, एक्सट्रिम खुवाएको छु, अब इनर्जी झिकेर आँखा चिम्लेर गएको है, यसरी हल्लिँदै गर्नु पऱ्यो यसरी, एक ठाउँ फेरि ठुलो जस्तो गान त फेरि हुँदैन नि।
आहा
ल
कस्तो अरे?
म थालिदिन्छु ल।
मरिगए बाटैको सिरानी, बाटैको सिरानी, मौली बहिनीलाई लै गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार,
फेरि
दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। आउँदैन।
तिम्रो र मेरो भविष्य म्युजिकमा छैन, हिँड साडी बुन्नु हिँड, अनि गोठालाई जाउँ, म बाख्रा गोठालाई जान्छु, तिमी साडी नै बुन ल।
छ्या ल जस्ट टाइम पास।
ल त हजुरहरू हामीले त्यतिकै यसो जस्ट टाइम पास, किनभने हामीलाई म्युजिक एम पनि नआउने, स्वर पनि त्यस्तै दुईजनाकै बुढाबुढीकै बुढा च्यातेको जस्तो छ। आजलाई यति नै हजुरहरू, भिडियो एकदम लामो भइसक्यो। मैले भिडियो साँझदेखिको थाल्नुको कारण चाहिँ के थियो भन्दाखेरि रातभरि सुतिएन आज, उज्यालो भइन्जेल बसियो, वर्ल्ड कप हेरियो होइन।
मासु एक बजीसम्म सुत्यो भनौँ न।
अनि अहिले दिउँसो 1 बजीसम्म सुत्यो, रातभरि नसुतेकोले। अनि विश्वकप वर्ल्ड कप चल्यो, त्यसपछि उठेर यताउता यताउता अनि गर्दाखेरि नै रातभरिको अनि त्यही वाला हो हजुरहरू। अनि आजलाई यति नै हजुरहरू। आज भ्लग पनि मैले खासै राम्रो बनाउनु पाइनँ। विशेष गरी कुन कुन ठाउँबाट हजुर हुनुहुन्छ प्लिज कमेन्ट गर्नु नभुल्नुहोला। यति धेरै माया साथ सपोर्टको लागि thank you so much भन्न चाहन्छु हजुरहरूलाई। अहिले मेरो भिडियो पहिला जस्तो राम्रो पनि छैन, मनोरञ्जन दिने खालको भिडियो पनि मैले ल्याउन सकिरहेको छैन। तर आशा गरौँ भोलिदेखि चाहिँ म एकदम राम्रो राम्रो फ्यामिली भ्लग लिएर आउने बाचाको साथ आज चाहिँ बिदा हुन चाहन्छु। सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई thank you so much भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई। लाइक नयाँ हुनुहुन्छ भने हजुरहरू सब्सक्राइब पनि गरेर जोडिदिनु होला है त। ल बाई बाई। ल ए क्यामेरा बन्द भएको छैन।